हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले तपाईहरुको सामु ब्लग लिएर आएको छु हैन, छोटो मिठो ब्लग लिएर आएको छु आज चाहिँ, किनकि आज मेरो छोरीको चाहिँ बर्थडे हो नि त, नाम्लुसाको। यहाँ चाहिँ खानेकुराहरू पकाउँदैछु मैले चाहिँ, सबै आगोमा पकाएको स्वाद मिठो हुन्छ नि त, त्यही भएर सजिलो पनि हुन्छ, धेरै बनाउनुको लागि छिटो पनि हुन्छ, त्यही भएर आगोमा पकाउँदैछु। अनि साथीहरू यहाँ हेर्नु न, यति धेरै पाकेको छ किम्बु, टिप्न भ्याएको होइन, बोटैभरि कुन टिप्ने कुन नटिप्ने हुन्छ यो। अहिले भरे पाहुनाहरू आयो भने सब टिप्नु लाउनु पर्ने छ। कति धेरै पाकेको छ यहाँ भुइँमा, हेर्नु न कति खसेछ भुइँ नै लटरम्मा। नानी चाहिँ के चाहिँ मासु रेडी भइसक्यो। बेबी, ओ my God, ए न
तुङ्गलबाट ल्याउनु
कुन
यो छ्याङ
ए छ्याङ पाकेको छ भने
सतुङ्गलबाट ल्याउनु
मासु काटन भाइ।
अलिक पाकेको छैन।
कति ढिलो आइरहनु भएको, झन् छिटो आउनु भयो होइन,
अब हामी त यस्तो छिटो
जाममा परेर
धेरै खाएर चाहिँ यहाँ हिँड्न नसकेको हो क्या।
छिटो आउनु भने त ढिलो ढिलो गरेर
पहिला कलन राखिदिनु अनि केक पछि काट्ने होइन अहिले।
एकै काटेर एकै
अनि 4 वर्ष
छोरी अलि हाँसेन खै त।
खै
ल
ह्याप्पी बर्थडे बलेन है फेरि।
अब के, अब काटी काटी गर्ने, चक्कु ल्याउनु पर्छ।
केक ठुलो भएछ, छुरी सानो भएछ।
यहाँ क्रिमै क्रिम धेरै रहेछ क्या। ल म पहिला खुवाइदिउँ, खुवाइदिउँ ल।
अँ खुवाइदिनु ल।
Happy birthday.
ल अब दादाले नि खुवाइदेऊ, दादा खुवाइदेऊ
ल दादाले पनि खुवाइदेऊ, दादा यो खुवाइदेऊ ल। दादा दादा दादाले प्यानै छैन।
दादा बहिनीलाई खुवाइदे।
ल।
ल खै अब ह्याप्पी बर्थडे गर्नु फेरि चाहिँ।
ल
Happy birthday.
ए धेरै भयो, अब दादालाई पनि खुवाइदेऊ न, दादालाई खुवाइदेऊ।
नै रहन्छ, चेरी नै रहन्छ। दादालाई खुवाइदियो अरे ल।
ठिक छ।
त्यही त भिडियो बनाउँदा ठिकै छ।
आएन
छोरीलाई ज्वरो आइसकेको छ।
क्रिम धेरै रहेछ।
ह्याप्पी बर्थडे।
धेरै नखुवाइदिनु, बिचको मात्रै खुवाइदिनु, त्यो क्रिमले क्रिम त्यो पुछिदिनु न मुखको अलि। ल खुवाउनु।
कस्तो
मैले खुवाइसकेँ नि, मजाले खुवाइहाल्छु
कहाँ खाएर कहाँ फेरि भयो, पछाडिबाट खुवाएर हुन्छ।
अब फेरि म अगाडिबाट खुवाउँछु है।
किन गरे क्रिम खुवाउनुलाई नै बर्थडे
स्माइल गर ल एकचोटि।
खै जाँड खुवाउने कुरा भएन।
नानी स्माइल
नलिउ अलिकति रङहरू बियरहरू।
पठाइदिनुपर्छ।
बोल्दै बोल्दै मलाई अहिलेसम्म मलाई केही भनेको छैन।
नआउने ठाउँ भन्छ।
Thank you भन है।
तपाईँ लगाइदिनु न, तपाईँले बोलाउनु न, अलिक बाटो हुन्छ। एकैछिनमा बोल्यो भने अनि पड्किदिनु।
अहिले बोल्छ।
नमस्ते गर्नु पर्दैन?
नमस्ते नमस्ते।
म गएको
बाबालाई आमालाई दिनु तपाईँले
पाइसक्यो मैले।
माना नकाट्नु।
हजुर,
पहिलाको नचरी नचरी भट्किया भएर अहिले पनि चढेर आएको हो कि
त्यो धेरै नखाइदिनु, टिका लगाइदिँदा नि हुन्छ त्यसकै। हुन्छ हुन्छ।
अलिक धेरै खाइदिनु।
नमस्ते गर ल। अब एउटा हातले हेर न त। निनीहरूलाई भाइटी गर न, यस्तो गर।
तैँले कुरा हाल्छस्, किन सिकाउँदैछस् नानी?
मैले सिकाएको सिक्छ र अब।
सिक्दैन।
अहिले त सिकाउनु पर्ने त अहिले।
अन्त भोलि कहाँ सिक्छ?
यो केकको क्रिम मात्र पैसा लियो कि केकै पैसा लियो?
खै के गर्दै गर्दै। खै ह्याप्पी भएको सानो, यता हेर न, नाना लगाएपछि ह्याप्पी हुनु परेन। क्रिमै क्रिम हाल्दैछ।
क्रिम मात्र छ। ठोकिन लाग्छ नि।
कस्तो क्यामेरामा हेर्नु न हौ। ठुल दिदी।
त्यो अलि एकछिन अगाडि आएर खिचाए भए हुन्थ्यो। पाहुना बोलाएर केक पनि दिएन भन्थेँ मैले।
केक आएन?
दिएको आउँछ भन्नु भएन।
सरी नाना। राम्री आयो।